Welcome छ तपाईहरुलाई। अहिले चाहिँ म भ्लग चाहिँ सिधै बबई खोलाबाट गर्दैछु। आज माछा मार्न आएको, ठुलो माछा पर्छ कि नै थाहा छैन। पानी पनि लिएको छु। साला भएन भनेपछि दाइ र भाइ पछाडि छ। यो मेरो पछाडि देख्दै हुनुहुन्छ बबई नदी हो यो चाहिँ। बाटो पनि एकदम अप्ठ्यारो छ फेरि।
आज त्यही 3 किलोको माछा।
ल अहिले चाहिँ खानपिन चलिरहेको छ हाम्रो चाहिँ है। यस्तो बबाल बबाल चिज छ, अब देखाइहाल्छु त्यो पनि। देख्न सक्नुहुन्छ अमिलो अमिलो यो सिम्पल हो। त्यहाँ देख्न सक्नुहुन्छ पुरा त्यहाँ के त्यो झिरमा के पाक्दैछ तपाईँहरूले देख्नु न। अहिले यहाँ ल्याउँछ नि देखाउँछु ल। त्यही हो, भुजान खाँदैछौँ हामीले, यस्तो दामी पार्टी गर्दैछौँ।
पछाडि अझै छ त्यहाँ बाँकी अझै।
ए यता पनि छ।
सुतेको ठाउँ देखाइदिनु न यहाँ।
हेर्नु दाइ पुरा अर्डरको मुनि यो ढुङ्गा पल्ट्यो भने हामी सिधै सकिन्छ।
मान्छे जस्तो मर्ने।
देख्न सक्नुहुन्छ यो के चिज हो, यस्तो मजाले पाकिराखेको छ। अनि यता बबई खोला छ मुनि, अनि खोलामा माछा थापेछौँ बल्छी।
काँचो छ अझै यहाँ मासु हो।
के हो? ए अझ प्लास्टिक भरिरहेछ, यो कहिले खाइसक्ने हो? ल देख्न सक्नुहुन्छ अब झार्छ सरर। ल सर प्योर पाकेछ प्योर। अरू अरू ए यसमा थोरै छ। त्यही हो, दामी दामी हुन्छ। ओहो हो हो, खावाइ त मरद छ त। देख्न सक्नुहुन्छ दामी पाकेको छ। अब ठुलो ठुलो बल्छी थापेको छौँ बबईमा। अब हेरौँ भोलि बिहान कत्रो कत्रो माछा पर्नेछ। यत्रो यत्रो रिम पर्यो भने चाहिँ बवाल हुन्छ फेरि होइन। रिम पर्यो भने चाहिँ खतरा हुन्छ। माछा पर्छ म देखाइहाल्छु फेरि राति। टक्क बिस्तारा लागिसक्यो होइन, यस्तो छ हालत। ए ओधारबाट पुरा टक्क ट्याटो सर्प आयो भने चाहिँ त्यही हो, हामी चाहिँ सेन्टी फ्लाइट हुन्छ। ल भर्खर भर्खरै हाम्रो त उद्घाटन भइसक्यो है।
नदेखा नै यार यहाँ।
यता यसलाई भन्छ राजा बाम रिम, सानो सानो छ। अब अरू पनि हेर्न जान्छौँ।
तर यसले ठुलै काम दिएछ फेरि है।
यता सबै ठाउँमा राखेका छौँ बल्छीहरू।
ठुलै काम दिएछ त्यसले।
जाउँ डबा खोल डबा खोल डबा खोल, यसो राख्दा नि हुन्छ हौ यसमा पानीमा।
अरे फर्किन्छ त्यो कहाँ जान्छ?
अब बल्छी उठाउँदैछौँ। लगभग 4वटा बल्छी निकालिसक्यौँ हामीले, 4वटामै खाली। यहाँ 5 6 यतातिर पनि छ। त्यही हो, माछा परे पनि नपरे पनि रमाइलो चाहिँ हुन्छ। हामी चाहिँ त्यस्तोमा सुतेको थियो, हामी चाहिँ उनीहरू बसेर खाइराखेको छ मस्तसँग। हामी भने बल्छी निकाल्दैछौँ। यस्तो चप्पल चाहिँ कसैले नकिन्नु ल गाइस, किनभने हेर्न सक्नुहुन्छ सेम चप्पल हो, उसको पनि च्यातिएको छ अनि मेरो पनि च्यातिएको छ, उसको पनि च्यातिएको। आज सबैको च्यातिएको छ चप्पल।
हरि बिजोग।
तरिका हेर्न सक्नुहुन्छ चप्पल बनाउने, त्यसरी बाँध्दैछ भने यतातिर पुरा यो रड तताएर यहाँ प्वाल पार्दैछ होइन। ए अब यहाँ डोरी कोचारेर बाँध्ने होला। सबै काम भएको छ। सबै सार्की बन्द छ यहाँ त चप्पल सिलाउने। मैले पनि भर्खर मेरो प्वाल पारिसकेँ, अब डोरी हालेर उसको मात्र बलियो चप्पल रहेछ यार, खत्तम चप्पल रहेछ। फेरि सबैको एउटै छ क्या चप्पल पनि फेरि। ल हामी चाहिँ अब सरेको बसाइ। ए बाटो चाहिँ यस्तो छ, अलि अप्ठ्यारो अप्ठ्यारो छ। आया झर्न गाह्रो हुन्छ जे होस्। जाँदैछौँ अब चाहिँ विदेशी लाउरे। हिँड्न चाहिँ सकेको छैन, आउँदैछ बिस्तारै बिस्तारै। आऊ छिटो आऊ। हामी चाहिँ अलि छिटो हिँड्ने मान्छे भएर होला। आराम गर्दैछौँ एकछिन, ज्यान धेरै थाक्यो, पानी पनि छैन पिउने। के पिउनु, माछा पऱ्यो कि परेन, अड्किन त अड्केछ। खाँदैछ टक्क लगाएर नास्ता होइन। के बिस्कुट हो, बिस्कुट चाउचाउ खान। ए आमामामा खाए त मरद छ त। पानी पनि यस्तो मजाले बगिरहेको छ, फ्रीको पानी। ल घोप्टायो क्या। त्यही हो आजको भ्लग यस्तो यस प्रकार बन्यो मेरो चाहिँ होइन। यस्तो माछाहरू फुट्क्यो, अर्को ठाउँ चाहिँ खाएर फुट्केछ माछा होइन।
माछाहरू फुत्याएको अरे।
राति हिँड्न पनि सकेन। भ्लग यति नै हो। Thanks for watching.